हाम्रो बालेन सरले गरेका काम 100मा 100, 100मा 100 छ।
हजुर।
यतिखेर हेर्नुहोस् कति रमाइलो छ।
ए,
पहिला पहिलाका मान्छेहरूले नेताहरूले यसो गर्छु र उसो गर्छु भने अहिले बालेन आएपछि हाम्रो एरिया यति राम्रो भएको छ, कुरै नगर्नु।
तपाईँलाई धेरै राम्रो लाग्छ?
धेरै अत्यन्तै राम्रो लाग्छ। म पनि यही नगरपालिकामा काम गर्छु। मेरो घर चाहिँ यहीँ वडा नम्बर 32 सहयोगी नगर हो।
हजुर हजुर। तपाईँ परिचय पाउँ न।
मेरो नाम मैया केसी भन्छन्। म काठमाडौँ महानगरपालिकामा एउटा सानो काम गर्छु।
हजुर।
यति साथ सपोर्ट, यति राम्रो काम गरेछ बालेनले। आउने चुनावमा 100मा 100 बालेनलाई ल्याउनै पर्छ।
भोट पहिला बालेनलाई दिनुभयो?
100मा। भोट त हामीले बालेनलाई नै दिएको हो, अब फेरि दिने हो।
ए, अब फेरि दिनुहुन्छ?
अन्त त चान्सै छैन। हाम्रा युवक छोराछोरी सबैजना बालेन।
पहिलाको मेयर र अहिलेको मेयरमा के फरक पाउनुभयो?
ए अहिलेको मेयर त बालेन त कति हो कति राम्रो, धेरै राम्रो।
धेरै राम्रो छ।
उहाँको राम्रो मात्रै होइन, उहाँको काम गराइने एकदम अत्यन्तै राम्रो छ। तपाईँको
पहिला र अहिलेमा के के प्रगति भएको भेट्नुभयो नि?
धेरै प्रगति, बाटोघाटो हेर्नुहोस्, यही यस्तो छ, यस्तो यो बाटोका यी फुटपाथहरू सबै हटाएका छन् अहिले।
हजुर।
अत्यन्तै राम्रो काम भएको छ।
पहिला यस्तो थिएन?
थिएन, पहिला यति फोहोर यति दुर्गन्धी थियो, अहिले ढल हेर्नुहोस्।
हजुर।
अब हाम्रो माग के छ भने यो क्षेत्रलाई बालेन सरलाई हजुरले यही मिडिया मार्फत भनिदिनु होला, सिसी क्यामेराको चाहिँ अत्यन्तै जरुरी छ। पहिला हाम्रो पानी पनि थिएन, अहिले बालेन सर आएपछि हामीलाई यति स्वर्गमै बसे जस्तो लागिरहेछ।
थिएन।
हामी सबैजना हाम्रो जनताहरू, हाम्रो यी नगर प्रहरीका टिमहरू, यी पनि हाम्रा नेपाल आमाका छोराछोरी हुन्, यिनलाई पनि हामीले माया सिकाउँदै लिएर जाउँ। राजु पाण्डे सर अहिले चाहिँ जुन प्रमुख भएर आउनुभयो, उहाँको पनि काम अत्यन्तै राम्रो छ।
हजुर। अनि कतिपयले त बालेन सरले गरी खानै दिएन भन्छ नि।
होइन, त्यस्तो होइन, त्यो भन्ने मान्छेको त गलत हो। उनीहरूलाई हामीले केही सिकाएको छौँ होइन, अलिकति साइड लाग, यसो उसमा छेउमा गरेर सटो सटो कोठा लिएर पनि बस भनेका छौँ हामीले। उनीहरू पटक्कै नमानिदिँदाखेरि हामीलाई शुद्ध एकदमै दुःख र पीडा भएको छ।
हजुर।
अझ हाम्रो एरियामा अझ यो ढलहरू यो सुधार गर्दै जानुपर्नेछ। यो बाटोहरू यो कुन कुनमा छ, बाटोको लागि पनि हामीले
यो यति। हजुर। अनि यतिसम्म त गर्यो होइन, अहिले बोर्डहरू फाल्ने इत्यादि, सडकहरू बनाउने, मर्मत गर्नेहरू, यो हरेक कामहरू गरिराख्नु भएको छ बालेन सरले।
हजुर यो यति राम्रो बोर्ड फाल्ने भनेको नि सर गरेको छ।
तर एउटा कुरो चाहिँ त्यो बिचमा अड्क्यो नि, जुन यो खोला किनारीमा बस्ने, यो ऐलानी जग्गामा बस्ने यो सुकुम्बासी भनाउँदाहरू हुकुमबासीहरू, यिनीहरूलाई रोकेको किन नहटाएको नि?
सुकुम्बासी भनेको यी सुकुम्बासी होइनन्, यी सुकुम्बासी होइन, यी हुकुमबासी हुन् होइन।
त्यो नहटाउँदा कस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ हाम्रो गृहमन्त्रीको पनि ध्यान जानुपर्छ। हामीले बालेनलाई साथ सपोर्ट गरेर हामी अगाडि सानो चाहिँ राख्थ्यो है।
अनि त्यो नियम के अरे त्यो 30 वर्ष भन्ने होइन, 30 वर्षसम्मको त्यो नि कर तिरेर झोलामा गरेर।
माडौँला है छानबिन गरेर सरकारले यिनको चाहिँ तुरुन्त सितले चाहिँ हामीले चाहिँ यिनलाई माग गरेर यिनलाई हामी निकाल्नुपर्छ, यही भन्छु हजुरको।
निकाल्नै पर्छ।
निकाल्नै पर्छ सर। हामी साथ सपोर्ट, यी सुकुम्बासी होइनन्, छन् एक दुईजना छन्, तर तिनको पनि हामीले केही व्यवस्थित चाहिँ गरेर गर्नुपर्छ।
यिनीहरू सुकुम्बासी होइन, होइन, गर्नुपर्छ।
यो हटाउनुको लागि चाहिँ हामीले ठुलो पहल खेलिरहेका छौँ। अहिले म यो समितिको पनि अध्यक्ष छु होइन, एउटा महिला सङ्घको पनि अध्यक्ष छु।
हजुर हजुर हजुर
यो उसको चाहिँ बालेनको पनि मैले यो कामहरू गरिरहेको छु निरन्तर। बालेन आएदेखिको मैले काम गर्दै गएको छु। अहिले पनि मेरो त्यहाँ मिटिङ छलफल थियो, त्यो मिटिङ सकाएर मैले पाण्डे सरसँग यो बोर्डहरू, यो साइनबोर्डहरू सबै राख्ने काम पनि मैले आफैले गरेर मेरो आफ्नो पैसा लगानी खर्च गरेर पनि मैले बनाइरहेकी छु।
हजुर।
हेरिदिनु होला है।
धन्यवाद। मेरो युट्युब च्यानल परिवर्तनमा आएर तपाईँले आफ्नो मनको कुरा राख्नुभयो, म धेरै धेरै आभारी छु।
धेरै धेरै धेरै
धन्यवाद, नमस्ते।
Thank you हजुर। हस्, अब ल उता पनि हेरिदिनु होला है। म यहाँको चाहिँ म अध्यक्ष हो, बुझ्नु नि। मैले यहाँ कोही हजुरको बेलुका भएपछि यति सब्जी र तरकारीहरूको बाटोमा लाइन लाग्छ, मैले आफै आएर तिनीहरूलाई हटाउँछु, यता बस, छेउमा बस, बाटो बिच बाटोमा नगर भन्दाखेरि पनि पटक पटकै मान्दैन। कोही कुट्न आउँछन्, कोही मार्न आउँछन्।
मान्दैन, टेर्दैन है।
बेलुका 8 बजेपछि यो पुरै लाइन हुन्छ इन्डियनहरूको। यो पर हाम्रो यो प्रतिनिधि हिरा दिदीको घरसँगै, प्रेमाले मन्त्रीजीको घरसँगै, त्यसमा चाहिँ हजुरको यति लाइन हुन्छ नि, हामीले हटाएर झर्दा बेलुका 8 बज्छ, कोही कुट्न मार्न आउँछन्, खै तैँले ड्रेस लाएर आइज न त, के को नगरपालिका होस् भन्छन्। अब यो चाहिँ हामीलाई टेर्दैन, कति कुट्न आउँछन्, कति मार्न आउँछन्, तै पनि मैले गरेको काम एकदम राम्रो नै भइरहेको छ अहिलेसम्म चाहिँ होइन।
हटा भन्दा पनि तपाईँलाई टेर्दैन।
धन्यवाद हजुरलाई। ल
राम्रो कामको त राम्रै पाइन्छ नि त, जस पाइन्छ।
पाइन्छ, खै अहिलेसम्म त्यो चाहिँ केही पाइएको छैन।
ठिक छ, प्रयास गर्नुपर्छ, सधैँ प्रयास जारी राख्नुहोस्, तपाईँको काम सफल हुन्छ।
गरिरहेको छु, गर्दै पनि छु, तर म नमरेसम्म गरिरहन्छु होइन।
हजुर हजुर,
म कुनै विदेशी नागरिकता होइन, म यही देशको यहीँको नागरिकता हो। मैले गरेको कामहरू अहिलेसम्म एकदम राम्रो छ भन्छन् कतिले, कोही त अब खुट्टा तान्ने त धेरै नै हुन्छ, नहुने त होइनन् होइन।
राम्रो, धेरै हुन्छ। हजुर हजुर,
हजुरको मिडियालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
तर तपाईँ भित्र राख्नु के छ भाइ? मैले भनेको छु होइन, अब यो बाटोमा माथि चाहिँ
यहाँ काम गर्नु
त्यो जुन त मकै त्यो ऊ छ, त्यो पनि बन्द काम गरेर गरै छु, काम नगरेको हुन्छ त।
यो राख्ने भएपछि भित्रै राखेको रहेछ नि त झिकेर।
यसलाई राखेर भित्र राख्नु।
हुन्छ हुन्छ, तपाईँ सार्नु उता, तर सटर होइन, सटरभन्दा भित्र भन्ने हुन्छ नि त व्यवसाय त, सटरभन्दा बाहिर।
हामीले निकाल्यौँ भने हामी नै लिएर जान्छौँ, हजुरहरू यसो भन्दा राम्रो।
व्यापार स्यापार छैन अब। महानगरपालिकाले उठाउने मान्छे त पसलै उठाए पनि गाह्रो हुने ठाउँ हो त।
10 लाख दियो पसल रहेछ।
पसलै उठाएर लग्यो नि गाह्रो महानगरपालिका।
निकाल्यो काँचो पसल।
मरिहाल्यो भने त के काम छैन।
त्यो क्यामेरा चाहिँ अलिकति याद गर्ने है।
त्यो माथिको पनि ठुलो भइरहेको
उम्,
ए त्यो पखाने सटर लाग्दैन। चिम पखा त भाइ, त्यो चिम निकाल्नु पहिला। त्यो भऱ्याङ खै भऱ्याङ ल्याउ न।
गाडी भरिँदैन, त्यो धेरै ठुलो छ। यताको त सबै उठाइसक्यो, ठाडो बाटोको त ठाडो बाटो एउटै छैन। त्यस्तो यो पाहाडतिर हो क्या, काट्नै पर्छ।
माइती ल ल माइती चिसो खाने
एकै मिनट है यो।
भाइरल हुने मौका यो ट्याक्क भइरह।
ल्याउनु, म पानी खान्छु, पानी खान्छु।
भात